सभामुखज्यू, यो दुई दशक भइसकेको छ गणतन्त्र आएको। यो दुई दशकमा राजाले एक दिन पनि सरकार चलाउनेहरूलाई आन्दोलन या केही गरिकन रोकेको छैन, कुनै हस्तक्षेप राजाले गरेको छैन। त्यही पनि किन हो क्या हो सबै आत्तिएकै जस्तो म देख्न चाहन्छु उतातिर। सभामुख महोदय, यो राजाले बरु विभिन्न सरकारहरूलाई समय समयमा सुशासन देऊ, भ्रष्टाचार कन्ट्रोल गरौ, जनतालाई राहत देऊ, समृद्धि र उन्नतिप्रति जनतालाई महसुस देऊ भन्ने पटक पटक सन्देश दिएकै छन्। तर सरकारले सुध्रिने कुनै लक्षण देखाएन। त्यो पछि फागुन 7 गते राजाले राष्ट्र र जनता बचाउनको लागि एकचोटि मलाई साथ देऊ भनिकन सन्देश दिइबक्सेपछि जनताहरू 25 गते फागुन एयरपोर्टमा काठमाडौँमा आउँदाखेरि हजारौं हजार जनताहरूले हामी साथ दिन्छु राष्ट्र र जनता बचाउनको लागि भनिकन के आइकन त्यहाँबाट निर्मल निवास पुगेको छु। अहिले त पूर्व पश्चिम फर्किने पनि एकैतिर फर्केको मैले महसुस गरेँ। र वास्तवमा भन्ने हो भने त्यति आत्तिनु पर्दैन। तपाईँहरूको जुन अहिले केही छैन ऊ छ भनिकन अनेक कुराहरू अहिले भर्खर मतिर फर्केर पनि धेरै मान्यज्यूहरूले भन्नुभयो, नआत्तिनुहोस्, यो देश तपाईँ हामीले नै मिलेर बनाउने हो। तर जब यो देशमा गणतन्त्र ल्याएको तपाईँहरूले नै हो, हामीले होइन। र मध्यरातमा राजाले जब नारायणहिटी दरबार छोडिबक्सेको थियो, जनताको नासो जनतालाई नै सुम्पिन्छु भनिकन राजमुकुट, राजदण्ड र राजगद्दी त्यागेर बिदा हात जोडेर नेपाली जनतालाई धन्यवाद दिँदै जनताको नासो जनतालाई नै सुम्पिएको छ भनिकन बिदा भएको त्यो दिन तपाईँहरूले पनि राम्रोसँग देख्नु भएको थियो, मैले पनि देखेको थिएँ टिभीमा। अहिले राजा धर्म भ्रष्टाचार विरुद्धमा सुशासन र न्यायको नाममा देश तातिराखेको छ। यो सब तपाईँहरूकै सरकारमा जो जो बस्यो उहाँहरूको कुकर्म र तपाईँहरूको दूरदर्शिताको कमीको कारणले आज यो देशमा जनताले दुःख पाइराखेको छ। म यो भन्न चाहन्छु, सरकार खालि छन छन र खन खनमा मात्र ध्यान नदियोस्। सरकार यो देशमा सुशासन र योजना ल्याउनु पर्छ। राजाको पालिमा के के ल्यायो त जनताले? वास्तवमा भन्ने हो भनेदेखि तपाईँ हामी जुन यो हलमा बसिराखेको छौँ, राजा वीरेन्द्रको पालिमा चाइना भिजिट गर्दाखेरि यो सभा हल यो अन्तर्राष्ट्रिय लेभलको चाहियो भनिकन राजाले मागेको हो। हिजो भर्खर चाइना जाँदाखेरि हाम्रा प्रधानमन्त्रीज्यूले के मागे? आफ्नो क्षेत्रमा एउटा स्टेडियममा सभा हल मागे। अर्कोले आफ्नो उतातिर बैतडीतिर रङ्गशाला मागे। राजाले त हिजो यी मित्र राष्ट्रहरूसँग चिनी कारखाना मागे, सिमेन्ट फ्याक्ट्री मागे, चुरोट कारखाना मागे, विभिन्न नेपालीका छोरालाई रोजगारी दिलाउनको लागि यही नेपालीका छोराहरू देशमै बसिकन काम पाओस् भनिकन ठुल्ठुला कल कारखानाहरू, सिमेन्ट उद्योगहरू खोले भनेदेखि मेरो त्यो छुटेको सभामुखज्यू।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छोट्याएर सिध्याउनुहोस्। त्यो हिसाब गरिरहेको छ मान्य सदस्य।
हस् त, धन्यवाद। त्यसकारण जुन शिक्षक आन्दोलन भइराखेको छ, उहाँहरूको माग यहाँका सरकारहरूले पटक पटक हुन्छ भनेको छ, त्यो तुरन्त दिनुको लागि म अनुरोध गर्छु।
यस्तै यस्तै सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।